जाँदैछौँ हामी।
जङ्गलतिर निङ्गुरे टिप्नु गइँदैछ है, छिटिरहेछ झन्डै माइक उडाइदियो।
यो कति हो, एक बज्न आँटेको होइन?
ल अब चाहिँ हामी खानु सुरु गऱ्यौँ है।
हेलो, आज चाहिँ हामी अर्को पार्कमा जाँदैछौँ। हामी अर्को फलास पार्क भन्नेमा हामी निङ्गुरे पनि खोज्दै हिँडेको, अब पाइन्छ कि पाइँदैन थाहा छैन। हामी हिँडेको, गाडी रेडी छ, खानेकुरा नि आज लिएर हिँडेको। अनि दुईजना फेरि पिकअप गरेर, दुईजना पिकअप गरेर अनि हामी पाँचजना भएर जानेछौँ। अनि एकजना खै बाहिर निस्केकै छैन, हाम्रो ज्वाइँ भन्ने भनाउँदो चाहिँ। आ फोन अघि ल्याएछ कान्छीले, तिम्रो ल्यायो? छोटो समयमा नै घुमेर आइपुग्छौँ, किनभने नानीहरू पिकअप गर्नु पनि आइपुग्नु पर्ने हुन्छ। अब चाहिँ गाडीमा हामी पसेको। कान्छी आइडी बोकी यता त्यो बिचमा बस्ने
मेरो बुर्खा त यहाँ
ड्राइभर सिट यहाँ, हामी चाहिँ पछाडि बस्छौँ। अब यहाँ दुईजना अर्को आउँछ, अर्को पार्कमा डुलेको भ्लग पनि आउँछ है गाइस। अब Driver sir,
Hello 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 guys, अब हामी आज चाहिँ जङ्गलतिर निङ्गुरे टिप्नु गइँदैछ है। निङ्गुरे चाहिँ पाइन्छ कि पाइँदैन। अबको हाम्रो यात्रा अब 45 मिनटको हुँदैछ गाइस। अनि त्यही हो, आजको चाहिँ हाम्रो
मुनुहरूमा कताबाट जाने?
भिडियो चाहिँ त्यस्तै त्यस्तै हुन्छ, बाँकी कुरा चाहिँ नानाले नै बताउनुहुन्छ।
यहाँबाट हामी अब दुईजनालाई पिकअप गर्नु जाँदैछौँ। उनीहरूलाई पिकअप गरेर त्यहाँदेखि हामी हाम्रो गन्तव्यतिर जानेछौँ है गाइस। हेर्दै गर्नु,
किप सपोर्टिङ होइन,
किप वाचिङ, किप वाचिङ। यहाँबाट उँभो होला।
Keep support.
बाध्यै आउँदैछ क्या होला।
Hello, welcome to my channel.
Welcome to my jungle.
दुईजनालाई पिकअप गरेर चाहिँ अब हामी जङ्गलतर्फ लाग्दैछौँ।
देखाउ, ऊ चाहिँ हाम्रो नयाँ भाइ।
यहाँ हाम्रो नयाँ भाइ,
लु झिन सक, कताबाट उतैबाट फर्केर जाउँ होला।
यसको
let's go.
अब यताउता धेरै ट्राफिक छ कि, अब जता भएर आएको त्यता भएर फर्केर निस्किनुपर्छ।
जुस लिनु हान्दैन
Juice
होस् पानी छ हुन्छ। त्यो सिमेन्टले बनाएको
झन्डै 6-7-8 इन्च गहिरो हुन्छ
हुँदो रहेछ होइन बनाएको चाहिँ, तर उयो क्या हो नुनहरू लाएर त्यो उयो गरिरहेको
नुनले।
रोड त फेरि बबालै गहिरो यहाँ बाक्लो गरेको छ
उनीहरू सबै।
के भन्छ घरको क्या हो त्यो उयसमा नि, त्यो घरको पार्किङ त्यो
कि पुरा नुनले गर्दा खतम गर्छ।
अब चाहिँ मेचिकन आएको हो।
कस्तो बिम्जेर
एकचोटि त नि के अरे नुन नपुगेर डोनेसन त मागेको अनि मेचिगनले एकचोटि पहिला।
स्क्रिन
चर्च, यो चर्च, चर्च
के भयो दामी सर
अगाडि कुन चाहिँ छ हो दामी सरले
क्याम्पिङ यता हामी निङ्गुरे टिमको चाहिँ यहाँ राख्छ, यता राख न यहाँ नै।
क्याम्पिङ बस छेउमा।
किन
अहिले आएर चाहिँ के भएर गनायो साह्रो?
के गर्नु तँलाई चाहिँ?
चाउमिन गनायो।
हिँड्न लु हिँड हिँड छिटो। अहिले चाहिँ सास फ्याँक्दै होला क्या।
फाइनली हामी आइपुग्यौँ हामी जुन आउने पार्कमा।
लु हिँड।
जुन धेरै
कान्छी ए सगत मेरो यो भित्र उयसमा राखिदियो।
खै
पार्कमा आइपुग्यौँ, तर हामी यस्तो दुखिरहेछ त हौ न।
भाइले यस्तो किन्छ अरे अनि लान्छ अरे तपाईँलाई राई स्कुलमा ब्याग खोला बुनु।
भक्तेर त्यसो भन दिएको सब जाऊ त्यसो।
आइपुग्यौँ। अब चाहिँ हामी खासै आज निङ्गुरे टिप्न गएको, अब निङ्गुरे चाहिँ छ कि छैन होइन, निङ्गुरे छैन भने पनि ठिकै छ, नेक्स्ट टाइम आउँला। निङ्गुरे छ भने हामी निङ्गुरे टिपिलिएर चाहिँ आज त्यसो आज त है अब चलिरहेछ। यो चाहिँ ठुलो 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 पार्क छ। अनि यो पार्कमा चाहिँ घोडा रेसहरू पनि गराउँछ नि नाना यहाँ चाहिँ। अनि अब अहिले चाहिँ त्यति साह्रो रमाइलो छैन। नाना मैले तपाईँलाई भनेँ नि त्यो के अरे फल्सको टाइममा यो देखाएको थियो नि यहाँ मेचीगनको भनेर, त्यो यहीँ पर हो क्या।
एकछिन ल, मलाई हस्पिटलबाट कल गर्।
ल
हेलो,
यहाँ चाहिँ आगोहरू यसरी फुक्नु नि पाइँदैन होइन, यहाँ चाहिँ यस्तो छ। पहिला यताको जाउँ होला कान्छी, यताकोमा
होइन यहाँ जाउँ न, यताबाट उता उता जाउँ न।
निस्किन सक्छ अहिले।
तपाईँ यो ल्याउ त तिम्रो फोन।
यहाँ मलाई झ्याउ नदेऊ।
हाम्रो टोलीहरू त्यहाँ पुगिसक्यो, म चाहिँ यहीँ छु। अब एकजना यता गएको छ, आउँछ। अनि चाहिँ तर्ने हो खोलो, खोलो तर्ने हो गाइस, खोलो तरेर चाहिँ पारी जाने हो होइन। निङ्गुरे चाहिँ छ कि छैन थाहा छैन, निङ्गुरे छ भने चाहिँ लाने हो है। अब चाहिँ हामी फाइनली नाना नै आइपुग्नु भयो, उहाँ पर आउँदै हुनुहुन्छ। अनि अब हामी चाहिँ पाली तर्नु आँटेको। तर्नु कि नाना तपाईँहरूमा चाहिँ यता जाने,
तर्नु होला नि, अनि त्यताबाट बाटो छैन जस्तै।
उता पल्लोपट्टिकोमा
अनि
उनीहरू उता आउँछ भने पलाएको छैन भने के दुःख मात्रै गर्नु जाने होइन। हामी चाहिँ अब अर्को पट्टातिर लाग्यौँ, तिनजना त्यता गइसकेछ, हामी दुईजना चाहिँ यतापट्टि आएर, यतापट्टि आएर हामी चाहिँ यो बाटो जाने हो होइन। हाम्रो नाना आउँदै हुनुहुन्छ यहाँ। नाना निङ्गुरे भेट्छ जस्तो छ आज।
खै को नि हौ, कत्रो सोचमा आएको पाइन्छ होला भनेर। ल पाइन्छ, झारहरू त उम्रेको छ, पाइन्छ कि पाइँदैन थाहा छैन।
कस्तो हरियो घाँस, कस्तो राम्रो झारहरू हरियो पलाइरहेछ। तर रुखहरू चाहिँ स्टिल सेकिरहेछ होइन। अस्तिकै भ्लगमा पनि देखाइसकेको हामीले रुखहरू त। यस्तो घाँसहरू चाहिँ पलाएछ। यो बिचमा चाहिँ खोला छ है, खोलै खोला हो। खोलाको बिचमा चाहिँ पलाएको छ, थियो निङ्गुरे पहिला चाहिँ। कान्छी छ? छैन अरे, छैन भन्दैछ पारिपट्टि गएका मान्छेहरूले। अब हामी चाहिँ यतापट्टि जान्छौँ। तिनजना उतापट्टि गयो, यतापट्टि चाहिँ नाना र म आएको। हामी चाहिँ बाटै बाटो खोला तरिनौँ। अब हामी बाटै बाटो लाएर योपट्टि यतापट्टिको साइडमा पनि छ नि त, पाउँथ्यो नि त पहिला, त्यही भएर हामी यतापट्टि साइडमा आएको। नाना आज यस्तो अलिक हावा नचल्नु भने त लास्टै गर्मी छ नि है। हावा चलिरहेछ र कस्तो ठिक्क छ कि फेरि के कलेर छ त्यो छ यहाँ। कस्तो गाडी हुन्छ पछि है। यस्तो जङ्गलको घरभित्र आएको छ हामी चाहिँ। यस्तो रुखहरू पनि ढलेको छ होइन, बिच बिचमा फुलेको पनि छ। हामी चाहिँ यस्तो भित्र आयौँ, तर कस्तो दामी छ। यो चाहिँ पार्क है, जङ्गल भन्नाले अब त्यस्तो खालको जङ्गल छैन, यो चाहिँ जताततै मान्छे हिँड्छ होइन। यहाँ खोला यहीँ छ, बल्छी खेल्नेहरू मान्छे यत्तिकै हिँडिरहेको हुन्छ होइन। यता नि छ बाटो, यो यता नि बाटो छ, यस्तो छ जताततै खोला। यता पारी पार्क नै हो, यो पनि पार्क हो, यो पारी पनि निङ्गुरे पलाउँछ। हामी चाहिँ अब यता यता होला नानी, यहाँबाट यस्तो दामी
यता त हिलो छ र उयहाँबाट यस्तो जाएको त।
छैन नि, हिलो सुक्खा छ। कस्तो हरियाली, यो सागहरू पनि खाने हुनु नि है। कस्तो हरियो हरियो छ हौ, सुर्तीको पत्ता जस्तो छ, तर यो के हो थाहा छैन। कस्तो हरियाली छ, कस्तो हरियो छ त हौ यो सागहरू त। अनि त्यस्तो भित्र खोला यहीँ छ, बल्छी खेल्दै खेल्दै आउँदा नि हुन्छ। हामी त्यस्तो भित्र जङ्गलभित्र भित्र भित्र यसरी छिरिन्छ होइन, यसरी छिरिरहेछ। झन्डै माइक उडाइदियो हौ। यसरी छिर्ने हो टक्कसँगले। जङ्गल जङ्गल जङ्गल, यसरी जङ्गल हुँदै हिँड्नु पनि एक राम्रो हो स्वास्थ्यको लागि, अक्सिजनहरू पाइन्छ होइन। जङ्गल मङ्गल हिँड्नु ढक्क लगाएर। ओह मिर्गा कुद्यो, मिर्गा कुद्यो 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 कुद्यो, ओह डाँडै काटिगयो नि मिर्गा। मजाले तातो घाम तापेर बसिरहेको रहेछ।
भद्रको भुत्रुक उफ्रेर लागे मृग। फेरि नेपाल र नेपालको मृग र यहाँको मृग चाहिँ नेपालको जस्तो नै पाउँछ, पाउन त मृग यहाँ, तर दुई तिन खालको पाउँछ। तर अब नेपालको चाहिँ सानो रातो पाउँछ अनि कालो कालो पनि पाउँछ। यहाँ चाहिँ सेतो खालको सेतो सेतो ठुल्ठुलो पाउँछ क्या फेरि मृग। अनि कत्रो कत्रोबाट पाउँछ नि मृग। फेरि के हो भन, सर्पा छ कि के हो? सर्पा पनि हुन्छ नि। चट्ट लाएर त निङ्गुरे त पलाएको छैन कि के हो होइन? पहिला त यता त टन्नै हुन्थ्यो त यार, अहिले त छैन कि के हो? यता होइन नाना, खोइ त छैन त। नानाहरूमा चाहिँ आएको। उतापट्टि चाहिँ केटाकेटीहरू छन्, यता आउँदै खै केही छैन, नाम निशानै छैन रहेछ हौ। ए निङ्गुरीको एउटा फेत्ता यहाँ रहेछ, पलाएकै छैन रहेछ। निङ्गुरी त पलाएकै छैन रहेछ गाइस। के साह्रो ढिलो पलायो यसपालि, छैन रहेछ नि, पलाएकै छैन नाना। अर्को ठाउँ जाने यहाँबाट, हामी यहाँबाट तर्ने, यहाँबाट तर्ने होइन, उयो पारिपट्टि आइल्यान्डमा।
कहाँ? यहाँबाट गहिरो छ सौगात यहाँबाट।
अँ अनि बाटो यही हो नाना।
अहिले हामी सधैँ जाने हो पर हो नि त, यहाँ बिचमा गहिरो छ, हामी उताबाट जाउँ न, अघि कान्छीहरू गएकैबाट।
अँ यहीँबाट त तर जान्थ्यो त, यहीँबाट। आम्मामामा, सधैँ यहीँबाट तरेको त नाना नि हामी।
होइन, हो नि त, हो नि त नि, तर आज अनि हामी चाहिँ फाइनली अब अर्को ठाउँदेखि फेरि अर्को ठाउँ आएको, खोला तर्दै। यो खोला तरिसकेर फेरि यता अब छ कि छैन।
नाना उहाँ हाँसको दिमाग कसरी छ हेर्नु त,
अबै भाग्छ, पाप लाग्छ। अबै होस् सौगात, पाप लाग्छ।
के हुँदैन न। हाँस, यो हाँस देखाउँ न हाम्रो युट्युबको फ्यामिलीलाई।
के यसो जुम भएर यसो तान्दैन,
नाना
हाँसले ओथारो लगाइरहेछ यहाँ, देखिन्छ कि देखिन्छ।
भाग्दैन भाग्दैन
होस् रराउने ऊ
अलिकति पर
चल्दैछ बिचरा। खोइ हाँस मैले देख्दिनँ।
हाँसले
अब फेरि वल्लो गाउँ आएर फेरि निङ्गुरे हेरेको है त, निङ्गुरे छ कि छैन? अनि यो चाहिँ जङ्गली लसुन हो कि, यो पनि खान्छ है, हामीले पनि खान्छौँ, कतिजनाले खानु पनि हुन्छ होला। यो पनि खानु हुँदो रहेछ, तर हामी चाहिँ खाएको छैनौँ। कतिले खाएको देखेको टिकटकमै, तर हामीले चाहिँ खाएको छैनौँ। यो पनि लसुन लसुन जस्तो गन्ध आउँदो रहेछ कि। हावा साह्रै मजाले चलिरहेछ जङ्गलमा चाहिँ। यहाँ खोला छ, खोलाको छेउमा त्यस्तो सेती त होइन तर पनि खोला यहाँ हाम्रो सौगात माग्छ, यताबाट आउँदैछ ज्वाइँ। अब पल्लो ठाउँ जाने छ कि छैन बाटो? सौगात यहाँबाट त छैन होला बाटो। ए रहेछ रहेछ, अहिलेलाई चाहिँ ठाउँ बाटो रहेछ। खोला नाला यस्तो हामी यो विन्टरभरि घरमा बसेकोले यो खोला नाला आउनु म झन् लडेँ, यस्तो हल्ल्यो। खोला नाला आउनु त यस्तो मजा लाग्छ, तर यो मकिसकेको रहेछ क्या रुख। Oh my God, oh my God, यो रुख हल्लेर, यो मुढा हल्लेर।
मकै
खोला नाला जङ्गल एकदम रमाइलो लाग्छ। पिन्जराबाट ऊ फुत्केर ओ पाएछ यिनीहरूले त, पिँजडाबाट फुत्केको जस्तै। यहाँ चाहिँ नि पहिला यति धेरै निङ्गुरे पाउँथ्यो होइन, डुक्कु डुक्कु ठस ठस परेको पाउँथ्यो। तर अहिले धेरै वर्ष भयो, धेरै वर्ष मतलब अब 3-4 वर्ष भयो, 2-3 वर्ष भयो, त्यस्तो पनि धेरै पनि भएको छैन, 2 वर्ष 3 वर्ष जस्तो भयो होला। यहाँ अहिले पाउनु छोड्यो, किनभने अब धेरैजना सबैले यहीँ देखेको थियो नि त, सबैजना हामीहरू यहीँ आउँथ्यौँ। निङ्गुरे पनि यस्तो पायो, यस्तो यत्रो। यसलाई निङ्गुरे के भन्छ, पत्ता भन्छ, निङ्गुरे भन्छ यसलाई निङ्गुरे। ए मतलब हामीलाई देख्छ
दिएको त दिएको होइन, दिएको होइन नाना, तँलाई देखाउनु मात्रै अरे।
यति निङ्गुरे पारेछ है यिनीहरूले चाहिँ, हामीले चाहिँ पाएकै थिएन, यी बल्ल यति पारे।
अब दिनु।
उनीहरूले चाहिँ बुनुले हो यहाँ खिच्नु नि भनेको रहेछ, होस् लादिनँ लैजाऊ भुटियो। भाइले टिप देखेन?
भाइले चारवटा दिएको कि त्यहाँ पनि कत्रो कत्रो छिप्पिएको छ हौ अहिले।
यो त छिट्टै हुने हुन्छ क्या पछि।
अँ छिटो उनी हुन्छ यो चाहिँ मसिनोबाट। यो त कास्टिङमा त हिरो लास्टमा आउँछ अलिक दिनपछि।
कथाले मागेकै छैन है,
कथाले हिरोलाई बोलाएको छैन। यो भनेको साइड हिरोहरू हो।
भोक लाग्यो मलाई त।
चाउमिनको गन्धले होला।
मैले खाएको छुइनँ नाना, केही खाएको छुइनँ बिहानदेखि।
अनि खाएनौ
अह केही खाएको छैन, हिजोदेखि त्यत्तिकै कुदिरहेको थिएँ। अब यही हो अहिलेबाट फोटो खिच्ने, भिडियो गर्ने, थम्बनेलमा च्याट्याक्कै हाल्ने।
निङ्गुरे हन्टिङ। तिमीहरूले उयो टिप्यौ उयसको पत्ता?
हामी सबै थोक टिपिसकेको।
होइन उयो टिपेको यस्तो पनि प्याजको पत्ता, जङ्गली प्याजको पत्ता।
भेट्छ।
के अरे?
सुत्नै पर्छ होला आज। राम्रो चाहिँ आज वेदर साह्रै राम्रो हो कि।
अँ चर्को घाम लाग्यो नि शीतल क्या हो।
फोटो खिच।
एकछिन
के हो त्यो?
यो के अरे, यो त जङ्गली प्याज
अलिक
छेपी।
अर्को पनि छ त यहाँनिर ल कस्तो दामी फुल फुलेछ यता, सर र कस्तो सानो मसिनो फुल फुलेछ हौ। यहाँ हाम्रो नाना खोला तरिराख्नु भएको छ
मेरो जुत्ता चाहिँ यस्तो छ है खोला तर्ने, तर लाउँदा नि हुन्थ्यो तर
होइन, जुत्ता खोला तर्ने जुत्ता। यता भाइ गइरहेछ होइन।
उहाँ बसेर खानु हुन्थ्यो नि, के गर्नु?
हामी चाहिँ खोला तरेको यहाँ ठुलो बहिनी,
घामै घाम त
हामी खोला तरिरहेछौँ यहाँ।
अन्त घाम
यहाँ माछा थुप्रो पाउँथ्यो त पहिला त।
जाउँ
यस्तो छ खोला।
कस्तो मजाले हावाले बिर्र पारेको क्या खोला पनि।
हामी चाहिँ यताबाट आएको। झोला बोकेर गएको मान्छेलाई पनि थुप्रो छ, हावा चलिरहेछ नि त यहाँ चाहिँ। त्यही भएर म क्या आज कस्तो हावा चलिरहेछ खै के हो हौ, दिन त तातो आज फेरि एकदम, तर पुरै हावा चलेर कस्तो सँ गरिरहेछ, बबाल तरिकाले हावा चलिरहेछ आज यार। यो मुनि अब फेरि एक दिन आउने हामी, दामी सानो खोला छ, यता ठुलो खोला। हामीलाई चाहिँ माथि हावाले डिस्टर्ब गर्यो क्या, हामी यहाँ मुनि झरेको। अब यहाँ मुनि नै खाने हो यहाँनिर। हावाले साह्रो डिस्टर्ब हो, हावा छैन यहाँ, बरु यहाँ हावा छैन क्या। यहीँ बसौँ ल,
त्यो घाममा किन माथिमा हो त्यो शीतल छ त त्यहाँ।
ल माथिमा, ए ल ल भाग लाउनु त।
हामी चाहिँ यहाँ फाइनल यहाँ आएर खाने भयो है। नाना आइपुग्नु भयो होइन, ठाउँ चेन्ज भयो,
ठाउँ चेन्ज। कान्छीले देख्छ कि फेरि?
देखिहाल्छ नि। अनि खोजे खोजेको हुन्छ र साँच्चै यार। अब हामी चाहिँ अलिक तल डाउनमा झऱ्यौँ, किनभने त्यहाँ साह्रो हावा आयो नि त माथि डाँडा भएर। अनि यहाँ चाहिँ एउटा फेरि यस्तो राम्रो खोला छ कि यहाँ चाहिँ फेरि कति रमाइलो लाग्छ कि मलाई यो ठाउँ नि। यहाँ खोला छ कि एउटा ताउम्बुबाट आएको खोला हो, कस्तो दामी छ होइन। यो खोला कस्तो राम्रो लाग्छ कि मलाई। माछाहरू रहेछ यो खोलामा पनि यार, माछा त नि के रहेछ र। अनि यहाँ सानो पुलहरू पनि छ, ब्रिजहरू पनि, कस्तो रमाइलो लाग्छ क्या। पहिला पहिला हामी यहाँ आउँथ्यौँ, हाम्रो आरुस यहाँनिर पौडी खेल्थ्यो। रमाइलो ठाउँ छ यो, यत्रो ठुलो छ ग्राउन्ड होइन, यस्तो छ। यहाँ त हावा चलेको छैन, कस्तो आनन्द। गुड्की झरना,
मान्छेको भिडियो गर्दै
पुटुङ पुटुङ गुड्की झरना।
कान्छीले बाँड्छ है चिचीको। अहिले म
ल यो चाहिँ भेज, यो चाहिँ भेज चाउमिन।
कोरो,
नाना यो भेजी होइन, भेजी चाउमिन।
यो भेजी हो, म चाहिँ भेजी परेँ होइन।
अब हामी चाहिँ एकजना मात्रै, हाम्रो नाना मात्रै भेज खानुहुन्छ।
ठुलो चाहिँ होइन कि त्यत्रो खालको
अनि हाम्रो फुलो बहिनीले चाहिँ
यो त ऊ
पोर्क चाउमिन हो यो चाहिँ है, पोर्क चाउमिन हो।
पर्फर्मेन्स अब राम्रो देखाउँदैछ बिस्तारै।
पोर्क चाउमिन र भेजी चाउमिन हामीले लिएर आएका हौँ आज।
मलाई चाहिँ अलिक कम्ती मात्रै दिनु,
किन साह्रै खाएको क्या मैले?
अनि
तर हेर्दै कहाँ दामी छ त यो त। चाउमिन
भेनाको कला चाख है।
थुप्रो पछि चाउमिन खान आँटेँ मैले।
खोला
अघि लगाइदियो
यो मेरो पोर्क चाउमिन
अचार खाने
ओ भाइले अघि खायो खायो लायो, अघि बुनुवाले लायो।
सौगातले खान्छ कि खाँदैन थाहा भएन।
सौगात लगाइदिउँ अचार।
अलिअलि थोरै थोरै।
यसरी खान्छ
दामी भएछ चाउमिन।
ल ल अब चाहिँ हामी खानु सुरु गऱ्यौँ है।
हो, दामी छ भेनाले पकाएको।
यो चाहिँ मुसेको, अहिले खानु चाहिँ फेरि चम्चीले खानु पर्ला।
Credit is goes to Bhena, not me.
छोरा मान्छेहरूले पकाउने त दामी
खोइ काटा मलाई।
काँटा लगा उहाँ छ।
ल हामी चाहिँ चाउमिन खानु सुरु गऱ्यौँ है। अब
अमिलो खाने कि नखाने?
अमिलो त अहिले चाखेर खाउँला बरु।
ए किन मैले बटारिरहेको
चाउमिन यहाँ छ है।
तिमी।
लाएँ?
अब हामी चाउमिन खानु लाग्यो।
धेरै अमिलो पनि मन कान्छी।
मजा आयो।
ओहो मजा आयो ल। गुड्न कस्तो लाग्यो?
चाउमिन राम्रो।
दामी
नाना चाउमिन कस्तो छ?
यामी भन, नत्र भने अर्को पालि दिन्न नि भाइ।
दामी।
अझ दमकमा त्यो भात लगाएर दुईले के अरे साग पनि लगाएर बनाउँछ कि पहिला, दामी लाग्छ मलाई साग पनि चाउमिन लामो लामो काटेर,
ल
कति मिठो हुन्छ।
तर तितो चाहिँ हुँदैन।
हामी पनि घरमा कोही कोही बेला खान्छौँ।
यो नुडल्स त कुन चाहिँ हामीले खाने त हो नि त है। यो पनि मिठो हुन्छ त।
पोर्क।
चाउमिन खानु चाहिँ यो साइज ठिक रहेछ, थुक्पा खानु चाहिँ अलिक अर्को मोटो ठिक हुँदो रहेछ। अलिक योभन्दा अलिक मोटो चाउमिन चाहिँ यस्तो ठिक हुँदो रहेछ।
चिची आएको पानी खानु तिमीहरू?
हजुर।
गाइस फाइनली हामीले चाहिँ चटपटे पनि, ए चटपटे रे चाउमिन पनि खाइसक्यौँ होइन फुलु बहिनी। अब हामी चाहिँ के अरे अब चाहिँ हामी घर जाने, किनभने लेट पनि भइसक्यो होइन। त्यही भएर अब चाहिँ हामी नेक्स्ट भिडियो नेक्स्ट भ्लगको साथ आजलाई यो भ्लग चाहिँ मैले यहाँ इन गरेँ। गाइस सपोर्ट गर्नु होला everybody, thank you so much.